दर्शक, अहिले म काठमाडौँमा रहेका कलङ्की स्थित खसी बजारमा छु र यो वर्षको दसैँमा यहाँका खसी बोकाहरू च्याङ्राहरू कतिको व्यापार भएछन् र पोहोर सालभन्दा यो वर्ष कतिको फरक भएछन् भन्ने विषयमा कुराकानी आज गर्नेछौँ।
नमस्कार, मेरो नाम चाहिँ नवराज बस्नेत, म यो यहाँको व्यवसायी हो होइन।
नवराजजी, यस वर्ष कस्तो व्यापार भइरहेछन् तपाईँको?
यो साल तपाईँको अब पहिलाको तुलनामा त व्यापार त सबै कमै छ, अहिले आर्थिक मन्दी पनि छ। अनि त्यही माथि देशलाई अस्ति भर्खर जेन-जी आन्दोलन भनेर एक खालको हाम्रो भाइ बहिनीहरूले एक खालको अब देशलाई आमूल परिवर्तन गर्नको लागि उहाँहरूको एउटा दृढ शक्ति जुन थियो, देशले अब त्यो निकास पनि पाओस् चाँडै हामी कामना पनि गर्दछौँ। त्यसले गर्दा त्यो एउटा सानो त्यसले गर्दा पनि व्यवसायीलाई हामीलाई त असर परि नै हाल्छ। अहिले अब देशै शोकमा छौँ हामी व्यापारीको त अब व्यवसाय भनेको यस्तै हो, अब पहिलाको तुलनामा कमै छ।
भनेपछि जेन-जी आन्दोलनले गर्दा व्यापारमा प्रभाव परेछ।
केही प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा अलिअलि त असर भइ नै हाल्छ व्यवसायमा। तपाईँ देशै शोकमा छ नि त। अहिले तपाईँको बाटोको एक्सेस एकदम बिग्रेको छ, हाम्रो देशको भौगोलिक बनावट पनि त्यस्तै खालको छ होइन। तपाईँको जुन हाम्रो अहिले मेन नाका भनेको तपाईँको थानकोटको बाटो हो, अब त्यो बाटो चाहिँ तपाईँको अहिले पुरै अस्ति पहिरोले गरेर 4 दिन तपाईँको त्यहीँ आउने सामान त्यहीँ रोकेर तपाईँको खसीहरू धेरै क्षति पनि भयो, मऱ्यो पनि। अनि तपाईँको त्यो अहिले बाटोको कारणले चाहिँ अहिले धेरै गाह्रो छ। अब अहिले भर्खर खुल्यो भन्ने चाहिँ सुन्नमा आएको छ, अब कतिखेर के हुन्छ भन्ने चाहिँ त्यो चाहिँ अब भवितव्यको कुरा हामीलाई पनि थाहा हुँदैन। बाटो अहिले चाहिँ खुलेको अवस्था छ भन्ने सुन्नमा आएको छ।
भनेपछि बाटोघाटोले पनि प्रभाव पारेछ व्यापारमा।
व्यापारमा पारेको छ तपाईँको, अब टाइममा सामान नआएपछि त व्यापार व्यवसायलाई त तपाईँको अप्ठ्यारो भइ नै हाल्छ।
दर्शकवृन्द, बाटो बिग्रेका कारण र जेन-जी आन्दोलनका कारण यो वर्षको व्यापारमा धेरै प्रभाव परेको यहाँका व्यापारीहरूले बताउँछन्।